चाहन्छु। तथापि भइपरि आउने घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी क्षतिपूर्ति व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म स्मरण गर्न चाहन्छु कि कालिका नगरपालिकाका संस्थापक नगर प्रमुख खुमनारायण श्रेष्ठज्यूले स्थापना गर्नुभएको पत्रकार महासंघसँग सम्झौता गरी दुर्घटना बिमाको रकम कालिका नगरपालिकाले व्यवस्थापन गर्दै जाने कुरा थियो। त्यसै अनुरूप त्यतिखेरको अवस्थामा कार्यविधि बनेको थिएन। अहिले हामीले कार्यविधि नै बनाएर यसलाई संस्थागत रूपमा कुनै एक वर्ष मात्र नभइकन नगरपालिकाबाट नेपाल पत्रकार महासंघ चितवनकामा कार्यरत चितवन जिल्लाभित्र रहनुभएका सबै पत्रकार मित्रहरूको दुर्घटना बिमाको लागि हामीले आज एउटा सम्झौता गर्ने जुन एउटा सुअवसर त्यो मलाई प्राप्त भएको छ। म पत्रकार साथीहरू कालिका नगरपालिकाका 1 देखि 11 सम्मका वडाध्यक्षज्यूहरू, उपप्रमुखज्यू, पत्रकार पदाधिकारीज्यूहरू, म सबैलाई कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यहाँहरूलाई म कालिका नगरपालिकामा सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। विषयवस्तुहरू यहाँहरूलाई जानकारी भइसकेको छ, ताकि हामीले कुनै पनि कामहरू गर्दा आम रूपमा पब्लिकहरूको लागि हितको लागि गर्ने हो, आम सर्वसाधारणको हितको लागि गर्ने हो। यसै अनुरूप हामीले पत्रकार साथीहरूको पनि हित किन नगर्ने, उहाँहरू पनि चाहिँ जुन पत्रकारिता गरेर आइराख्नु भएका साथीहरूको सुरक्षाको व्यवस्था हामीले किन नगर्ने भन्ने उद्देश्यका साथ विशेष गरी अहिले हामी निर्वाचित भएर आइसकेपछि विगतको विषयलाई निरन्तरता दिनको लागि हाम्रा यहीँ स्थानीय पत्रकार, पूर्व पत्रकार महासंघका सभापति चाहिँ राधेश्याम खतिवड़ाजीले यसमा बढी पहल कदमी राख्नुभयो र नारायणजी जो अहिले वर्तमान पत्रकार महासंघको अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँबाट पनि यसलाई चाहिँ घचघच्याउने काम भएर हामीलाई पनि थाहा थिएन कि यो चाहिँ सम्झौता यसरी व्यवस्थित गरेर संस्थागत रूपमा गर्नुपर्छ भन्ने कुरा थाहा थिएन। तर हामी पत्रकार साथीहरू बीचमा चाहिँ पटक पटक हाम्रो बसाइबाट र हाम्रा यहाँ चाहिँ यो कार्यविधि कसरी बनाउने भन्ने विषयमा चाहिँ हामी पटक पटक बसाइबाट यसलाई हामीले निरन्तरता दिँदै आगामी दिनमा यसलाई स्थायित्व प्रदान गर्ने गरी हामीले पत्रकार साथीहरूसँगको सहकार्यको लागि हामीले यो कुरा र यो काम चाहिँ अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ यसले कालिका नगरपालिका र नेपाल पत्रकार महासंघको चाहिँ संयुक्त रूपमा चाहिँ गरेको यो आज गरिने हस्ताक्षरबाट चितवन जिल्लाका सम्पूर्ण पत्रकार मात्र नभइकन पत्रकार साथीहरूका परिवारहरू पनि यसबाट लाभान्वित बन्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। साथै कालिका नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामीले विभिन्न खालका चाहिँ कामहरूलाई अगाडि बढाउँदै आएका छौँ, जनसरोकारका कामहरूलाई अगाडि बढाउँदै आएका छौँ। विगतका दिनहरूमा यो निर्वाचनको वर्ष पनि परेको कारणले गर्दा हामीहरू चाहिँ बजेट नै हामीले चाहिँ असारमा चाहिँ 10 गते नै बजेट लिएर आयौँ र नीति तथा कार्यक्रम हामीले त्यो प्रस्तुत गरिसकेपछि छोटो समयमा हामीले बजेट निर्माण गर्यौँ र नीति तथा कार्यक्रम र बजेट पास भइसकेपछि हामी केही कार्यान्वयनमा अगाडि बढ्यौँ। विगतमा धेरै कामहरू थातिरहेका अवस्थामा थिए, जुन कामहरू विशेष गरी बढी पूर्वाधार क्षेत्रका कामहरू ठेकदारबाट चाहिँ काम नभएर रोकिएका कामहरू थियो, जुन कोभिडको कारण अथवा मूल्य वृद्धिका कारण यावत कुराहरूले गर्दा थातिरहेका कामहरूलाई तदारुकताका साथ हामीले अगाडि बढाउने र चाहिँ कालिका नगरपालिका समृद्ध कालिका नगरपालिका निर्माण गर्नको लागि व्यवसायीहरूसँग हामीले पहिलोपल्ट अनि हामीले बसाइलाई हामीले राख्यौँ र त्यो बसाइबाट विशेष गरी निर्माण व्यवसायी साथीहरूसँगको चाहिँ सहकार्यबाट केही कामहरू हाम्रा अगाडि बढे। तथापि कुनै कामहरू हाम्रा अगाडि चाहिँ रोकिएको कामलाई हामीले कालिका नगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीले उहाँहरूलाई चाहिँ कारवाहीको प्रक्रियाहरू अगाडि बढायौँ। उहाँहरू बिना सम्पर्कमा नआउने, काम नगर्ने, असजिलो पार्ने र हुन्छ हुन्छ भन्ने र हाम्रा प्राविधिक पूर्वाधारका इन्जिनियर सरहरूले पनि सम्पर्क गर्नुभयो, विभिन्न शाखाहरूले पनि सम्पर्क गर्नुभयो, वडाध्यक्षज्यूहरू अहोरात्र खट्नुभयो। यद्यपि अहिले के छ भने परिस्थिति हामीले गरेका खटेका कामहरूलाई हामीले युट्युबमा राखेनौँ, पत्रकार सम्मेलन गरेनौँ, तथापि हामीले धेरै घनीभूत रूपमा चाहिँ रात दिन हामी खटेर भने गर्यौँ।
जनताले के चाहनुहुन्छ भने अहिले हामीले जब चाहिँ हामी चाहिँ एउटा चाहिँ युट्युबमा राख्दा मात्रै काम गरेको हुने तर नत्र नहुने भएको भएर मात्रै हामीले अलिकति ओझेल परेको जस्तो यहाँहरूलाई भान हुन सक्छ। तर हामी अहोरात्र हाम्रा वडाध्यक्षज्यूहरू हरेक ठेकदारको घरमा पुग्नु भएको छ, हरेक चाहिँ इन्जिनियरहरू हरेक चाहिँ ठेकदारले सम्पर्कमा हुनुहुन्छ। म नगर प्रमुख, उपप्रमुख हामी सबै चाहिँ त्यसलाई चाहिँ चासोका साथ हामीले चाहिँ घचघचाइरहेका छौँ। तर पनि केही कामहरू हाम्रा अलमल परेर बसिरहेका अवस्था छन्, केही ठेक्काका कामहरू भएका छैनन् र 12औं संशोधनले हामीलाई एक धक्का दियो। यो 12औं संशोधन हामीले 8 जना ठेकदारलाई कारवाहीको ब्ल्याकलिस्टमा राख्नको लागि अगाडि बढिराख्दाखेरि 12औं संशोधन आयो। 12औं संशोधनपछि हामी ब्याक हुनुपर्ने परिस्थिति सिर्जना भयो, जबकि हामीले पत्रिकामा चाहिँ नामै प्रकाशित गरेर अगाडि बढिसकेका थियौँ। त्यसले गर्दा हामीलाई केही अप्ठ्यारो महसुस भएको छ अहिले पनि। र अर्को कुरा भनेको हामीले बजेट निर्माण गरेर अगाडि बढ्ने क्रममा बीचमा चाहिँ निर्वाचनको प्रक्रिया आयो र हामीलाई आचार संहिताले केही हदसम्म हामीलाई ब्रेक गर्यो। आचार संहिता हामीले पनि मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अब विकास निर्माणका कामहरूलाई अहिले हामीले पछिल्लो चरण हामीले तीव्रताका साथ करिब करिब मलाई लाग्छ 20% रकम हामीले खर्च गरिसकेका छौँ। मलाई लाग्छ 10.5% हामीले पुँजीगत र अरू चाहिँ हामीले अर्कोमा खर्च गरिसकेका छौँ भने हामीले अब स्वास्थ्य क्षेत्रको विषयलाई जोड्ने हो भने हामीले अहिले स्वास्थ्य क्षेत्रमा हामीले 59 लाखको औषधिको टेन्डर प्रक्रियाबाट औषधि खरिद गरिसकेका छौँ। मलाई लाग्छ 257 58 थरी औषधिहरू त हामीसँग अहिले मौजुदा छँदैछ र अब हामी अब औषधि चाहिँ कहिले पनि अभाव नहुने गरी हामी टेन्डरको प्रक्रियामा फेरि छौँ भने हामीले अहिले चाहिँ स्वास्थ्य सेवालाई चाहिँ सुलभ र सजिलो बनाउनु पर्छ। कालिका नगर अस्पताल हामीले घोषणा गर्यौं। नेपाल सरकारको लिस्टमा गएर हेर्ने हो भने यो PSC नै छ, तर पनि हाम्रो आफ्नै कालिका नगरपालिकाको पहलमा यसलाई अस्पताल घोषणा गरेर यसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ औषधि उपचारको लागि चाहिँ साधारण सामान्य औषधिको लागि चाहिँ भरतपुर जान नपर्ने गरी तयारी गरेका छौँ, जहाँ कि हामीले ल्याबका चाहिँ विभिन्न प्रकारका चाहिँ ल्याबको टेस्टहरू पनि हामीले यहीँ गर्छौँ। र अर्को भनेको हामीले भिडियो एक्सरे हिजो एउटा खुसीको कुरा म के व्यक्त गर्न चाहन्छु भने हामीले हिजो आइतबारदेखि नै हामीले हप्ताको 2 दिन आइतबार र बिहिबार हामीले चाहिँ ल्याबको चाहिँ लगायतको चाहिँ हामीले चाहिँ भिडियो एक्सरेलाई पनि हामीले निरन्तरता दिने गरी हिजोबाट सुरु गरेका छौँ। मलाई जानकारी प्राप्त भए अनुसार डाक्टर साहबको भनाइ अनुसार हिजो 7 जनाको भिडियो एक्सरे गरेर हाम्रो यो चाहिँ कार्यको चाहिँ थालनी गरिएको छ। छिट्टै हामी यसलाई चाहिँ अब उद्घाटनको प्रक्रियामा जान्छौँ र चाहिँ सरसफाइलाई विशेष ध्यान दिएका छौँ। यहाँहरूले पनि गएर अस्पतालमा निरीक्षण अनुगमन गर्न सक्नुहुन्छ। त्यहाँ भएका समस्याहरूलाई हामीले चाहिँ औषधि नपाएका कुराहरूलाई औषधि त्यहाँ चाहिँ रिसेप्सनमा टिपाउन सक्नुहुन्छ। औषधिको काउन्टरमा टिपाइसकेपछि हामी त्यसलाई फेरि अर्को प्रक्रियाबाट चाहिँ हामीले ल्याउन सक्छौँ। तर समस्या के रहेछ भने स्वास्थ्य क्षेत्रको अलिकति मैले भन्नै पर्ने हुन्छ। गङ्गालाल अथवा वीर हस्पिटल अथवा अन्त कतै कतै ठुल्ठुला अस्पतालहरूमा चाहिँ औषधि आफूलाई जचाउनुहुन्छ बिरामीहरूले र त्यही चाहिँ औषधिको पेपर लिएर हामी कहाँ आउँदा चाहिँ त्यस्तो चाहिँ हामीले उपलब्ध गराउन नसकेको कुरा चाहिँ त्यो म यहाँ चाहिँ मैले दुःखका साथ भन्नै पर्छ। तर हामीले यहीँ जचाउँदा र यहीँको हाम्रो आफ्नो आफ्नो अस्पतालको क्षमता अनुसारका उपचारको लागि चाहिँ औषधिको पनि प्रबन्ध हामीले गरेको कुरा म यहाँहरूसँग चाहिँ सहर्ष जानकारी पनि गराउन चाहन्छु। अहिले हामी कहाँ चाहिँ 5 जना डाक्टरहरू कार्यरत हुनुहुन्छ, 2 जना स्टाफ नर्स हुनुहुन्छ र त्यहाँ चाहिँ अब अरू सेवा दिने कुराहरू विभिन्न खालका सेवाहरू चाहिँ हामीले त्यसलाई सुचारू गर्ने र 24 घन्टे सेवाहरू, त्यसपछि गएर चाहिँ त्यहाँ चाहिँ बर्थिङ सेन्टरका चाहिँ नियमित कामहरू त्यहाँ भइरहेका कुरा पनि म जानकारी गराउन चाहन्छु। साथै हामीले अर्को कुरा न्यायिक समिति जुन हाम्रो चाहिँ नगरपालिकामा न्यायिक समिति छ, न्यायिक समितिले नियमित रूपमा काम अगाडि बढाइराख्नु भएको छ। उपमेयर साहबको संयोजकत्वमा न्यायिक र चाहिँ अनुगमन उहाँले तीव्रताका साथ हेरिराख्नु भएको छ। हामीलाई थाहा छ कि सन्तोषजनक रूपमा चाहिँ न्यायिक चाहिँ काम भइरहेको हामीले महसुस गरेका छौँ। यो कुराको लागि यहाँहरूले पनि खोज तलास गरेर सबैले चाहिँ अझ सुझाव सल्लाहहरू दिएर पनि यसलाई थप अझ अगाडि कसरी परिष्कृत अगाडि छिटो चाँडो छिटो छरितो सेवा सुविधा दिन सकिन्छ त्यसमा पनि अझ हामी लागिरहेका छौँ भने 1 नम्बर वडादेखि 11 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू नियमित रूपमा चाहिँ उहाँहरू चाहिँ खटिराख्नु भएको छ। वडा सदस्यज्यूहरू पनि कार्यालयमा चाहिँ जाने बस्ने र सेवा दिने कुराहरूमा चाहिँ एकदम एक्टिभ रूपमा लागिराख्नु भएको छ। विषयगत समितिका छ, विषयगत समितिले आफ्नो ढङ्गले आफ्नो कामहरू गरिराख्नु भएको छ। तर पनि हामीले केही केही कुराहरू जस्तै हाम्रो यो कालिका नगरपालिकाको भूगोल चाहिँ धेरै अलि असजिलो भूगोल छ, तल तल समथर एकदम भूभाग छ। त्यहाँ तीव्र रूपमा यहाँका नागरिकहरूले एकदम तीव्र रूपमा चाहिँ एकदम चाहिँ राम्रो विकास खोजिराख्नु भएको छ, चाहिँ बाटोघाटो पुल पुलेसा सबै चिजहरूको चाहिँ व्यवस्थापन पार्कदेखि खोज्नु भएको छ भने माथिल्लो भागमा अत्यन्त विकट छ, जहाँ कि हामीले गोरेटो बाटो पनि हामीले पुर्याउन सकिरहेको अवस्था छैन। त्यो हामीले चाहिँ एकदम दुःखका साथ भन्नै पर्छ। तर पनि हामीले चाहिँ विगतको मेयर साहबले चाहिँ थालनी गरेर अगाडि बढाउनु भएको ट्र्याक खोल्ने कामलाई त्यसलाई सफा गर्ने गरी त्यहाँका चाहिँ पहुँचहरू चाहिँ साधन स्रोतहरू चाहिँ हिउँदमा सजिलोसँग चल्ने गरी व्यवस्थित गर्दैछौँ भने अहिले यो चाहिँ शक्तिखोरदेखि फिसलिङसँगको सडकले पनि हामीलाई धेरै राम्रोसँग जोडेको छ। यसले कालिका नगरपालिका इच्छा कामनादेखि लिएर गएर चाहिँ महानगरदेखि लिएर गएर धादिङको चाहिँ रोराङदेखि लिएर गएर चाहिँ यो चाहिँ माथिल्लो भागलाई पनि जोडेको कारणले गर्दा विकासको गति अबको आगामी दिनमा चाहिँ पक्कै पनि यसले केही फड्को मार्ने कुरा पनि हामीले अपेक्षा गरेका छौँ। म सबैलाई, म सम्पूर्ण नगरवासीहरूलाई म के निवेदन गर्न चाहन्छु भने, म यहीँबाट म के भन्न चाहन्छु भने हामीले विशेष गरी चाहिँ यो बाढी प्रकोपको अवस्था छ, हामीलाई बुङखोरेले अताइरहेको छ, त्यसलाई व्यवस्थापनको लागि कम्मर कसेर हामी लागिरहेका छौँ। करिब करिब हामी नजिक पुगिसकेका छौँ र त्यसको व्यवस्थापन हुन्छ र अनि कायर खोलाको व्यवस्थापनको लागि पनि डेली काम भइरहेको छ त्यहाँ, चाहे त्यो नारायणी तटबन्धनसँग सहकार्य गरेर होस्, चाहे चाहिँ त्यो चाहिँ राष्ट्रपति चुरेसँगको सहकार्य होस्, चाहे कालिका नगरपालिका आफैले बजेट व्यवस्थापन गरेर होस्, कायर खोलाको व्यवस्थापनको लागि पनि हामी लागिरहेका छौँ तटबन्धनको लागि भने सिन्ती खोला, त्यसपछि गएर चाहिँ माथिको चाहिँ शक्ति खोला, यी सबै व्यवस्थित गर्दै लागिरहेको कुरा पनि म यहाँहरूसँग चाहिँ सहर्ष जानकारी गराउन चाहन्छु। हामी अहिले हामी बसिरहेको भवन भनेको भाडाको भवन हो। यो भाडाको भवनबाट हामी जति सक्दो छिट सर्नको लागि, आफ्नै भवनमा सर्नको लागि आतुर छौँ। ठेकदार निर्माण व्यवसायीसँग चाहिँ हामीले चाहिँ कुराकानी गरेर अगाडि बढिरहेका छौँ। विलम्ब अघि नै मैले निवेदन गरिसकेँ, धेरै विलम्बका बावजुद पनि हामी अहिले चाहिँ उहाँहरूलाई ताकेता लगाएर केही म्याद थपेर पनि हामी काम अगाडि बढाइरहेका छौँ र त्यहाँ निकट भविष्यमै हामी, मलाई लाग्छ 1-1.5 महिनादेखि 2 महिनामा चाहिँ हामी त्यहाँ चाहिँ सर्ने प्रयास गर्दैछौँ। अब जब हामी अर्को भवनमा हामी सर्छौँ, आफ्नै भवनमा सर्छौँ, सेवाको लागि चाहिँ थप सहज हुने कुरा पनि मैले यहाँ समक्ष निवेदन गर्न चाहन्छु। साथै कृषि क्षेत्रलाई दिँदै आएको हामीले जुन खालको चाहिँ अनुदानहरू छ त्यसलाई हामीले निरन्तरता दिएर आएका छौँ र कृषि क्षेत्र उत्पादन वृद्धिको लागि हामीले जोड दिएका छौँ भने सिँचाइतर्फ तरकारी खेती, थोपा सिँचाइ, च्याउ खेतीको लागि पनि हामीले प्रमोट गरिरहेका छौँ। मौरी पालन किसानहरूको लागि पनि हामीले विशेष व्यवस्था सङ्घ प्रदेश सरकारसँग पनि सहकार्य गर्दै हामी कालिका नगरपालिकाले पनि विशेष बजेटको व्यवस्था गरेका छौँ भने हामीलाई थाहा छ कि हामीलाई किसानको मर्का पीडा हामीले बुझेका छौँ। त्यस कारणले गर्दा पनि हामीले नीति तथा कार्यक्रममै पनि हामीले उल्लेख गरेर आइरहेको कुरा चाहिँ मैले छुटाउनै नहुने कुरा के छ भने एउटा हामीले चाहिँ दुध प्रति लिटर 1 रुपियाँ दिने कुरा जुन हामीले आयो चाहिँ निर्णय गरेका थियौँ, त्यतिखेर हामीले 3टा निर्णय गरेका थियौँ कि चाहिँ दुधमा प्रति लिटर 1 रुपियाँ दिने, त्यसलाई कार्यविधि बनाएर त्यो प्रक्रिया अगाडि बढिसकेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। छिट्टै किसानले प्रति लिटर 1 रुपियाँ हात पर्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। साथै हेल्प डेस्क थिएन यहाँ, निवेदन लिने, अल्म लिने, चाहिँ यता र उता चाहिँ भौतारिरहन पर्ने, हातमा कागज पेपर लिएर सेवाग्राही त्यो अवस्था थियो भने अहिले हामीले हेल्प डेस्कको व्यवस्थापनका साथ चाहिँ हामीले चाहिँ निवेदन लेखिदिने, फोटोकपी गरिदिने र चाहिँ सजिलोसँग नगरपालिकाको छिटो छरितो कार्य गर्नको लागि पनि हामी अगाडि बढिरहेका छौँ। अस्ति मात्रैको बैठकबाट हामीले अर्को एउटा सुखद एउटा चाहिँ खुसीको निर्णय के गरेका छौँ भने कालिका नगरपालिकाभित्रका निश्चित केही 3-4वटा वडामा चाहिँ हामीले त्यहीँबाट नै राजस्व सङ्कलन गर्ने गरी चाहिँ व्यवस्था गर्नको लागि पनि नीतिगत रूपमा निर्णय गरेर अगाडि बढिरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। साथै स्वास्थ्य शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हामीले यो चाहिँ बेरुजु फर्चोटको लागि हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गर्यौं। हेडमा प्रधानाध्यापकज्यूहरूको लागि चाहिँ तालिमहरूको व्यवस्थापन, त्यसपछि गएर चाहिँ हामीले चाहिँ विज्ञान, त्यसपछि चाहिँ विज्ञान र अंग्रेजी गणित शिक्षकहरूको लागि विशेष तालिमको व्यवस्थापन पनि हामीले गरेर अगाडि बढाइसकेका छौँ र लेखा सम्बन्धीका तालिमहरू पनि अगाडि बढाएका छौँ। विभिन्न कालखण्डमा पहिलेदेखि नै जुन कि हामी चाहिँ यो चाहिँ नगरपालिका नहुँदादेखि नै सिद्धि गाविस, जुटपानी गाविस, पदमपुर गाविस हुँदादेखिकै चाहिँ यो शक्तिखोर गाविस हुँदादेखिकै बेरुजु रकम करिब करिब 16 करोड रुपियाँ छ। त्यो मैले दुःखका साथ भन्नै पर्छ। त्यो 16 करोड रुपियाँलाई हामीले कसरी चाहिँ यसलाई चाहिँ अब चाहिँ शून्यमा झार्ने अथवा चाहिँ त्यसलाई पुरै चाहिँ न्यूनीकरण कसरी गर्ने भन्ने उद्देश्यका साथ चाहिँ हाम्रो लेखाबाट चाहिँ हामीले लेखा समितिको बैठक बसेर यसलाई चाहिँ पत्राचार करिब करिब हामीले चाहिँ 400 पत्र त पत्राचार गरिसकेका छौँ कि बेरुजु न्यूनीकरण गर्नको लागि। सायदै कुनै पनि नगरपालिकाले यति ठुलो संख्यामा पत्राचार गरेको छ भन्ने मलाई लाग्दैन।
यो नगरपालिका भनेको हामी नै हौँ। जहाँ कहाँ गएको छ, रकम कसरी खर्च भएको छ, यो कुराको निगरानी हामीले विशेष निगरानी गरेर अगाडि बढिरहेको कुरा पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। साथै हामीलाई थाहा छ कि पत्रकार साथीहरू को चाहिँ जुन खालको एउटा भावना अनुसार हामीले जुन एउटा गर्नै पर्ने काम हो भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो कार्य जुन बिमाको कार्यलाई अगाडि बढाएका छौँ। यो मात्र होइन, आगामी दिनमा हामी पत्रकार साथीहरूको चाहिँ पत्रकार जीवहरूको चाहिँ स्तर उन्नतिको अथवा चाहिँ मनोविज्ञान उठ्नको लागि अहिले पत्रकारलाई हेर्ने दृष्टिकोण जुन खालको छ त्यसलाई चाहिँ एउटा खालको चाहिँ तालिम आवश्यकता पर्छ भने पनि हामी त्यो तालिमको लागि पनि सहकार्य गर्न हामी तयार छौँ, जसले गर्दा स्वच्छ पत्रकारिता होस्। हामीले गरेका राम्रा कामहरूलाई मात्रै बाहिर ल्याउनु पर्छ, ल्याइदिनुहोस् भन्ने मेरो उद्देश्य छैन। हामीले यदि चाहिँ नराम्रा कामहरू हामीबाट भए त्रुटि भने त्यसलाई पनि निर्धक्क रूपमा चाहिँ बाहिर ल्याइदिनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ताकि हामी अर्कोपल्ट त्यो हामीबाट त्यो गल्ती हुने छैन र हामी सुध्रिने मौका पनि पाउनेछौँ। हामी मान्छे हो, कुनै त्रुटि हुन सक्छन्, हाम्रा अध्यक्षज्यूहरूबाट केही त्रुटि हुन सक्छन्, हाम्रा कर्मचारी साथीहरूबाट केही त्रुटि हुन सक्छन्। ती त्रुटि भएका विषयहरूलाई पनि हामीले उठान गरिदिएर त्यसलाई निराकरणको लागि, खुइल्याउनको लागि नभइकन निराकरण गर्नको लागि उठान गरिदिनु भयो भने हामीले कालिका नगरपालिकामा विकासको लागि अगाडि बढ्छौँ। र हाम्रा चाहिँ यहाँ विभिन्न खालका पूर्वाधार निर्माणका योजनाहरू छन्, जस्तै सिन्ती झरनालाई प्रमोट गर्न पर्ने कुराहरू छन्। हामी सिन्ती झरनालाई कसरी पर्यटनमा जोड्दै विकास गर्ने भन्ने कुरा पनि छ। त्यसपछि गएर चाहिँ हाम्रो गैरीबारी झरना छ, त्यो झरनालाई पनि पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउने कुरा छ। र हाम्रो साथमा हाम्रो भागमा चाहिँ नपरेको तर चाहिँ इच्छा कामनामा परेको उपरदाङगढी जो हाम्रो बाटो चाहिँ हाम्रो पर्छ र यसलाई पनि बहुउपयोगी हुन्छ, इच्छा कामनाले पनि उपयोग गर्न सक्ने र हामीले पनि उपयोग गर्न सक्ने गरी यो पर्यटन विकासको लागि पनि हामी इच्छा कामनासँग पनि सहकार्य गर्दैछौँ र उहाँहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। र चित्राम झरना, जो चित्राम झरना चाहिँ पिछडिएर बसेको छ, चित्राम झरनालाई पनि हामीले प्रमोट गर्ने गरी योजनाहरू बनाइरहेका छौँ, बजेटहरू व्यवस्थापन गरिरहेका छौँ। साथै हाम्रा कालिका नगरपालिका वडा नम्बर 5 मा होमस्टेको चाहिँ सुरुवात गर्दैछौँ। हामीले निकट भविष्यमै त्यसलाई उद्घाटनको रूपमा चाहिँ होमस्टे सञ्चालन गरेर अगाडि बढाएर त्यहाँका चाहिँ आय आर्जनमा जोड्ने, उद्यमशीलतामा जोड्ने यो काममा पनि हामी लाग्दैछौँ भने हाम्रा चाहिँ पार्कहरू छन्, उदयपुर पार्क, भीमबली पार्क, लट्टेश्वर बाबाको चाहिँ एउटा मन्दिर, त्यसपछि भीमबली मन्दिर लगायतका चाहिँ कालिका मन्दिर, जुन खालको यो मन्दिर मठ मन्दिरहरू छन्, गुम्बा हाम्रो 6 करोड लागतमा चाहिँ गुम्बाहरू निर्माण भइरहेको छ। यो गुम्बालाई पनि कसरी प्रमोट गर्ने, आज धार्मिक पर्यटन र यसलाई चाहिँ कृषिलाई जोड्दै हामी यहाँका आय आर्जन र यहाँका महिला बालबालिका सबैको शिक्षाको स्तर सबैलाई चाहिँ अगाडि बढाउने कुरामा कालिका नगरपालिका हामी तल्लीन रूपमा चाहिँ लागेको कुरा पनि मैले यहाँ जानकारी गराउन पाउँदा अत्यन्तै खुसी छु। आज यहाँहरूलाई चाहिँ जुन कालिका नगरपालिकामा स्वागत गर्न पाउँदा पनि म धेरै हर्षित र खुसी छु र यो कार्यले यहाँहरू पूर्ण रूपमा लाभान्वित बन्नुहुनेछ भन्ने अपेक्षाका साथ मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।